आज हामी पढौँ बाइनोमियल टेस्ट है। सो बाइनोमियल टेस्ट चाहिँ कतिखेर युज गरिन्छ भन्दाखेरि चाहिँ यो नन प्यारामेट्रिक टेस्टको बेला युज गर्ने हो हैन, नन प्यारामेट्रिक टेस्टमा युज गर्छ। Let me search my dot pen, wait a minute. Non parametric टेस्टमा use गर्छ। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ यो चाहिँ दुईटा डिस्टिङ्क्ट पपुलेसन हुन्छ नि, जस्तै कि अब population of Nepal and population of China छ भनेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो दुईटा पपुलेसनलाई चाहिँ बाइनोमियल पपुलेसनलाई चाहिँ कम्पेयर गराउँछ क्या यसले। ओके, सो यो दुईटा पपुलेसन चाहिँ डिस्टिङ्क्ट ग्रुपको चाहिँ कम्पेयर गरेर चाहिँ मतलब कम्पेयर गर्ने टेस्ट गर्ने काम गर्छ। सो सपोज गरौँ के छ, सो अब यसको गर्ने प्रोसेस के हो भन्दाखेरि चाहिँ हरेकमा हामीले गर्नुपर्ने भनेको problem to be test, test statistics, त्यसपछि level of significance, critical value, decision, यति कुरा त गर्नै पर्छ है। अब यसमा के छ भन्दाखेरि यसको प्रब्लम अफ टेस्टमा चाहिँ के छ भन्दाखेरि एच जेरो भनेको P equals to P zero, मतलब हामीले के छ नल हाइपोथेसिसमा चाहिँ पपुलेसन इक्वल छ भन्ने। अल्टरनेटिभ हाइपोथेसिसमा if to tail छ भनेपछि के गर्ने भन्दाखेरि पपुलेसन इक्वल छैन भन्ने, इफ के छ वान टेल छ भनेपछि लेफ्ट र राइट आधारमा चाहिँ के गर्ने ग्रेटर देन र लेस देन भनेर चुज गर्ने। ओके, अब कुरो छ स्याम्पल साइजको, अथवा भनौँ न गिभेन साइजको। If size चाहिँ हाम्रो स्मल छ भन्नुको अर्थ n is less than or equals to 25 छ भनेपछि टेस्ट स्ट्याटिक्समा के गर्ने एक्स जेरो निकाल्ने, जुन भनेको मिनिमम अफ n1 अथवा n2 हो। एन भनेको के भन्दाखेरि n equals to n1 plus n2 है। अब के गर्ने भन्दाखेरि एक्स जेरो निकाल्ने जुन चाहिँ मिनिमम हो n1 अथवा n2 को हैन। अनि लेभल अफ सिग्निफिकेन्स हामीलाई क्वेसनमा दिएकै हुन्छ, छैन भनेपछि 0.05 अज्युम गर्ने। अनि त्यसपछि के गर्ने क्रिटिकल भ्यालु निकाल्ने। क्रिटिकल भ्यालु भनेको के भन्दाखेरि probability x less than equals to x zero अथवा समेसन यक्स इक्वल्स टु जेरोदेखि लिएर यक्स जेरोसम्म सिएन यक्स। अनि यो चाहिँ हामीलाई याद गरिराख्नु परेन है, यो फर्मुला याद गरिराख्नु परेन। सपोज हामीलाई के छ भन्दाखेरि यक्स जेरोको भ्यालु थाहा होला नि, क्वेसनमै दिएको हुन्छ 2 होला रे, एनको भ्यालु कति होला रे 4 होला रे मानौँ होइन। सो हामी के गर्न सक्छौँ डाइरेक्ट टेबलको स्ट्याटिक्सबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हेर्न सक्छौँ क्या। जस्तै के छ भन्दाखेरि अनि यक्सको भ्यालु हाम्रो के गर्यो 4 भयो अरे, अनि एनको भ्यालु हाम्रो कति छ अरे 5 छ अरे। सो कति हो भनेको भन्दाखेरि 9 कति हो 969 हो। अनि यो जेरोले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो जति पनि भ्यालु छ त्यो जेरो पोइन्टको फर्ममा छ, that means 0.969 भन्नुको अर्थ के भयो भन्दाखेरि 0.969 छ भनेर गर्नु पऱ्यो। ओके, सो हामीले यहाँ भ्यालु राखिराख्नु परेन, यो डाइरेक्ट हामीले के दिन्छ टेबलमै दिएको हुन्छ। सो हामी क्रिटिकल हामीले अल्फा निकाल्यौँ, पी निकाल्यौँ। सो अब के गर्ने भन्दाखेरि चाहिँ एक्सेप्ट गर्ने, जतिखेर चाहिँ P is greater than alpha छ भनेपछि एक्सेप्ट गर्ने वान टेलको लागि होइन, टु टेल छ भनेपछि 2p should be greater than alpha हुनु पऱ्यो क्या एक्सेप्ट गर्नलाई, अदरवाइज रिजेक्ट गरिदिने। ओके, सिम्पल छ। हामीले हाइपोथेसिस लेख्यौँ अल्टरनेटिभ र यो दुइटै। अब एन साइज चाहिँ less than or equals to 25 छ भनेपछि यक्स जेरो निकाल्ने, त्यो भनेको मिनिमम अफ n1 र n2 हो। अनि लेभल अफ सिग्निफिकेन्स क्वेसनमा दिएको हुन्छ। अनि पी हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ टेबलबाट निकाल्न सक्यौँ। टेबलबाट निकालिसकेपछि डिसिजन हामी गर्न सक्छौँ P is greater than alpha छ भनेपछि एक्सेप्ट गर्ने वान टेलको लागि, टु टेलको लागि चाहिँ 2p should be greater than alpha हुनु पर्यो। अब के छ स्याम्पल साइज चाहिँ n is greater than 25 छ भनेपछि के गर्ने त? सो त्यसको लागि टेस्ट स्ट्याटिक्स भने के हुन्छ x zero plus minus 0.5 minus np divided by root over npq। हामीलाई पी थाहा भइसकेपछि क्यू थाहा भइहाल्छ, यो 1 माइनस are गरिहाल्ने होइन। क्वेसनबाट एन र यक्स जेरो थाहा भएकै हुन्छ होइन। पी भनेको हामीले के टेबलबाट थाहा भइहाल्छ अथवा प्रोबेबिलिटीबाट थाहा भइहाल्छ हामी निकाल्ने हो भनेपछि। अनि क्यू भनेको कति हुन्छ 1 माइनस are हुन्छ। अनि यसमा के गर्ने x zero plus minus 0.5 गर्ने, कतिखेर प्लस र कतिखेर माइनस गर्ने भनेपछि चाहिँ यक्स जेरो जब लेस देन छ एनपी भन्दा भनेपछि हामी प्लस गर्ने, होइन ग्रेटर छ भनेपछि 0.5 चाहिँ घटाइदिने। ओके, अनि लेभल अफ सिग्निफिकेन्स अल्फा भइहाल्यो। क्रिटिकल भ्यालु हामी जेड टेबलबाट हेर्न सकिहाल्छौँ र जेड टेबलको कम्पेयर गर्दाखेरि जहिले एउटै कन्डिसन हुन्छ क्या, that is के Z is greater than Z tab भनेपछि रिजेक्ट गर्ने, अदरवाइज एक्सेप्ट गर्ने। ओके, यसको एउटा मात्रै छ। जेड टेबलको कुरा आउने बित्तिकै के सोच्ने भन्दाखेरि Z should be greater than Z tab, अनि के हुन्छ भन्दाखेरि त्यो भनेको रिजेक्ट हो एच जेरो, अथवा Z should be less than Z tab, त्यो भनेको के भन्दाखेरि एक्सेप्ट हो एच जेरो। ओके, यो त भयो थ्योरीको कुरो। अब जाउँ हामी क्वेसनमा। बाइनोमियल टेस्टको इक्जाम्पल पनि के गरौँ भन्दाखेरि बुकको इक्जाम्पल डिस्कस गरौँ न होइन। हामीलाई प्रोसेस थाहा भइसकेपछि भयो क्या, कुरा त्यति हो। सो बुकको इक्जाम्पल नै डिस्कस गरौँ है।
सबभन्दा पहिला के छ भन्दाखेरि the following are the defective D and a non defective N electronic item produce in the given order by certain machine. अनि त्यसपछि test whether the defective and non defective are equally produce or not, equally produce भएको छ कि छैन भनेर चेक गरौँ भनेको छ युजिङ के बाइनोमियल टेस्ट। यहाँ ऱ्यान्डमनेसको कुरा गरेको छैन, सो हामीले यहाँ रन टेस्ट लाउन मिलेन, यहाँ तोकिदिएको छ बाइनोमियल टेस्ट भनेर। अल्फाको भ्यालु कति दिएको छ, 0.01 दिएको छ। ओके, सो हामीले के गरौँ, क्यापिटल एनलाई चाहिँ N1 मानौँ र डीलाई चाहिँ के गरौँ, N2 मानौँ। सो क्यापिटल एन चाहिँ कति आउने भयो, गनेर यहाँबाट गनेर लेखेको छौँ 13 आएको छ र डी कति आएको छ, 9 आएको छ। दुइटै जोड्ने हो भने 25 पुग्छ, पुग्दैन। सो भन्नुको अर्थ यो स्मल साइज भयो। स्मल साइजको लागि हामी के गर्ने, यक्स जेरो निकाल्ने। सो अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ हामी पी निकाल्ने अनि कम्पेयर गर्ने अनि हाम्रो एन्सर आउँछ। सो सबभन्दा पहिला के गरौँ भन्दाखेरि हाइपोथेसिस लेखौँ। एच जेरो इक्वल्स टु के भयो, P equals to half. Half कसरी भन्दाखेरि चाहिँ कि त प्रोडक्ट डिफेक्टिभ हुन सक्यो कि त प्रोडक्ट डिफेक्टिभ हुन सकेन क्या। So P should be equals to half कि P shouldn't be equals to half. So यो भनेको टु टेल भयो क्या, कि त आइटम के होला भन्दाखेरि डिफेक्टिभ होला कि त आइटम नन डिफेक्टिभ होला। यसमा अरू कुनै कन्डिसन हुनसक्छ त, हुन सक्दैन नि। सो यो भनेको के भयो भन्दाखेरि टु टेलको क्वेसन भयो क्या। त्यसै अब टेस्ट स्ट्याटिक्सबाट यो चाहिँ के N is less than or equals to 25 छ, त्यसको कारणले हामी यक्स जेरोको मेथडबाट गर्छौँ, नभए जेडबाट गर्थ्यौँ। सो यक्स जेरो भनेको कति हो, मिनिमम अफ N1 र N2 भनेको अर्थ के हो भन्दाखेरि मिनिमम अफ 13, 9 भनेको कति हो, 9 हो। अब लेभल अफ सिग्निफिकेन्स भनेको के हो, अल्फा इक्वल्स टु 0.01 होइन। अब पी भनेको हामी टेबलबाट हेर्न सक्छौँ, जहाँ एनको भ्यालु हाम्रो कति आयो, एन भनेको कति हो, दुइटैलाई एन भनेको हाम्रो कति भयो, 9 भयो होइन, ठिक छ। एन भनेको कति भयो भन्दाखेरि 9 भयो। सो हाम्रो यहाँ यक्स जेरो भनेको कति आयो भन्दाखेरि 9 आएको छ। हाम्रो फर्मुलामा के छ भन्दाखेरि यक्स इक्वल्स टु यक्स जेरोदेखि लिएर सी एन कमा यक्स अनि 1 को 1/2 अनि पावरमा एन, यति हो। सो हाम्रो के छ भन्दाखेरि x equals to 0, x zero भनेको 9 छ अनि त्यसपछि एन भनेको कति छ भन्दाखेरि हामीले यो दुइटालाई जोडिदिने। सो यो दुइटालाई जोड्दाखेरि कति आउँछ भन्दाखेरि 22 आउँछ। सो हामी टेबलमा के हेर्ने भन्दाखेरि यक्सको भ्यालु 9 र एनको भ्यालु कति 22 हेर्ने। सो हामी स्ट्याटिक्सको टेबल हेरौँ, यो टेबल हेर्ने होइन। सो एनको भ्यालु कति, यक्सको भ्यालु कति थियो भन्दाखेरि 9 थियो र एनको भ्यालु कति थियो, 22 थियो। सो यो 9 भनेको यो होला होइन, यो सिरिज हेर्दै जाने 22 भनेपछि कति भयो, 262 भयो। सो यो भनेको कति हो, 0.262 हो होइन, यहाँ 0 पोइन्ट लाउनुपर्छ। सो यो भनेको कति भयो, 0.262 आयो। हामीले टेबल हेर्ने, क्यालकुलेट पनि गर्नु पर्दैन। अब हाम्रो यो टु टेल छ भनेपछि हामी 2pसँग कम्पेयर गर्छौँ, त्यसैले हामी 2p निकाल्यौँ। 2p भनेको कति भयो, 0.524 भयो। 0.524 हामी केसँग कम्पेयर गर्छौँ, अल्फासँग। सो यो चाहिँ ग्रेटर देन भयो अल्फासँग होइन। सो ग्रेटर देन भएपछि के गर्ने, एक्सेप्ट हुन्छ एच जेरो। एच जेरो एक्सेप्ट हुनुको अर्थ के भन्दाखेरि चाहिँ defective and non defective are produce equally, equally produce भइरहेछ भनेर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मान्न सक्छौँ। अनि यहाँ हाम्रो जुन टेस्टको कुरा थियो नि अघि, मजाले एक्सप्लेन गरिदिन्छु है फेरि। अब हाम्रो के छ भन्दाखेरि यहाँ के हाइपोथेसिस दिएको छ भन्दाखेरि इक्वली प्रड्युस हुन्छ कि हुँदैन। इक्वली प्रड्युस हुनु भन्नुको अर्थ के भन्दाखेरि डिफेक्टिभको पनि चान्स उत्तिकै, नट डिफेक्टिभको चान्स पनि उत्तिकै। सो त्यसैले नल हाइपोथेसिस भनेको के भयो भन्दाखेरि चाहिँ P equals to 1/2 भयो क्या। अनि अल्टरनेटिभ हाइपोथेसिस भनिसकेपछि के भयो, not equals to 1/2 भयो। ओके, सो यो क्वेसन यसरी गर्न सकियो बाइनोमियल टेस्टको। सबभन्दा पहिला के गरेका छौँ, प्रब्लम टेस्ट निकाल्यौँ, टेस्ट स्ट्याटिक्स निकाल्यौँ, लेभल अफ सिग्निफिकेन्स निकाल्यौँ, टेबलबाट पी निकाल्यौँ, त्यसलाई 2pसँग कम्पेयर गऱ्यौँ अनि हामीले के गर्यौँ, कन्क्लुजन लेख्यौँ। ओके, सिमिलरली अर्को क्वेसन हेरौँ त। Out of a 50 student willing to express opinion on a 30 laptop. So 30वटा laptop भनेपछि एन is greater than कति भयो, 25 भनेपछि यो के भयो भन्दाखेरि हामीले लाग्नुपर्ने लार्जरको लागि हामी जेड टेस्ट निकाल्छौँ होइन। Express preference to the brand Dell and 20 for the Lenovo. So के गर्यो भन्दाखेरि चाहिँ सरी एन भनेको यहाँ कति छ, आउट अफ 50 स्टुडेन्ट भनेपछि एन भनेको 50 छ है। Let me correct, an भनेको 50 छ, जसबाट डेल मनपर्ने कति छ 30 छ र लेनोभो मनपर्ने कति छ 20 छ अरे। अनि बाइनोमियल टेस्ट युज गरौँ अनि त्यसपछि इक्वली पपुलर छ कि छैन। सो इक्वली पपुलर छ हुनलाई के हुनु पर्यो भन्दाखेरि यो फेरि टु टेलको भयो, कि त इक्वली पपुलर छ भनेपछि चान्स 50% भयो, कि त इक्वली पपुलर छैन भनेपछि कि त चान्स 50% भयो हैन। सो नम्बर अफ डेल भनेको N1 भनेको 30 भयो र नम्बर अफ लेनोभो भनेको N2 भनेको 20 भयो। यो टेस्ट के हो? टु टेल भयो हैन। कि त इक्वल छ कि त इक्वल छैन, त्योभन्दा अरू केही हुन सक्छ? हुन सक्दैन नि। सो यो भनेको त्यसैले टु टेस्ट भयो क्या। ओके, अब एच जेरो भनेको के भयो? P equals to 1/2 भयो। अनि एच वान भनेको के भयो भन्दाखेरि not equals to 1/2 भयो हैन। अब यसमा गर्नुपर्ने भनेको के हो? टेस्ट स्ट्याटिक्स हो। टेस्ट स्ट्याटिक्स चाहिँ किन गर्यो हो? ओ सरी, टेस्ट स्ट्याटिक्स हो। स्ट्याटिक्स हो। त्यसको लागि के छ भन्दाखेरि हाम्रो यन चाहिँ के छ? ग्रेटर देन 25 छ। सो हामीले के फर्मुला लाउने? Z equals to x zero plus minus 0.5 minus NP गर्ने हैन। सो सबभन्दा पहिला हामीले यक्स जेरोलाई कम्पेयर गर्नु पर्यो एनपीसँग। सो यक्स जेरो के छ भन्दाखेरि चाहिँ ग्रेटर देन छ एनपी भनेपछि हामी के गर्ने? माइनस 0.5 गर्ने र यक्स जेरो लेस देन छ एनपी भन्दा भनेपछि हामी के गर्छौँ? प्लस 0.5 गर्छौँ, हो कि होइन? सो हामीले के गर्यौँ? यक्स जेरो निकाल्यौँ 20 आयो र एनपी निकाल्यौँ, एन भनेको 50वटा आइटम छ, प्रोबेबिलिटी कति छ? हाफ छ। So which is equals to 25। 25 भनेको ठुलो हो, 25 भनेको ठुलो हो 20 भन्दा। सो के भयो भन्दाखेरि x zero is greater than NP। So हामीले के गर्ने भन्दाखेरि चाहिँ sorry, x zero is greater than NP हो होइन, x zero is smaller than NP हो नि। सो हामीले के गर्ने भन्दाखेरि प्लस 0.5 गर्ने। Okay, so Z equals to के भयो? X zero plus minus 0.5 minus NP divided by root over NP Q. So which is equals to x zero plus 0.5 plus लियौँ किन भनेपछि लेस छ त्यसैले माइनस एनपी अनि भ्यालु राख्यौँ। पीको भ्यालु 1/2 छ भनेपछि 1 माइनस 1/2 गरेपछि क्यू भनेको पनि 1/2 नै आयो। अनि हामीले भ्यालु राख्यौँ कति आयो? माइनस 1.27 आयो। अनि हामी भ्यालु के मोडुलसमा कम्पेयर गर्छौँ जेडको। अनि अल्फा इक्वल्स टु कति छ? 0.05 छ। सो 0.05 को लागि अल्फाको भ्यालु हामी के हेर्ने? टेबलमा हेरौँ न। सो कति थियो भन्दाखेरि चाहिँ 0.05, 0.05 भनिसकेपछि 95%। सो 95% को लागि कति थियो? 1.96। सो यो भनेको कति भयो? 1.96। सो क्यालकुलेट जेड टेबलको भ्यालु कति भयो? 1.96 भयो। 96 आइसकेपछि हामी कम्पेयर गर्ने, that is Z is हाम्रो के छ भन्दाखेरि ग्रेटर देन जेड ट्याब भयो भनेपछि के हुन्छ भन्दाखेरि रिजेक्ट हुन्छ हैन। हामीले यो युनिभर्सल कुरा हो जेडको लागि चाहिँ, जुनमा आए पनि यही एप्लाई गर्ने। सो हाम्रो जेड मोडुलस कति आएको छ? 1.27 आएको छ, which is less than कति? 1.96। सो के हुने भयो? एक्सेप्ट हुने भयो क्या। एच जेरो के हुने भयो? एक्सेप्ट हुने भयो। सो त्यही कुरा चाहिँ एक्सेप्ट एच जेरो भन्नुको अर्थ के छ? Both brand of a laptop are equally popular. Okay, यो सो हामीले इक्जाम्पल एक्सप्लेन गऱ्यौँ, I hope कि बुझ्नुभयो होला हैन। सो यति थियो बाइनोमियल टेस्टमा, दुईवटा कन्डिसन मात्रै छ, एन is greater than र n is less than. N is less than आयो भने इजी छ, एन is greater than आए पनि इजी छ। हामीले केही गर्ने होइन, बस 0.5लाई जोड्ने कि घटाउने त्यो कन्फ्युजन हुनसक्छ। सो त्यसमा चाहिँ के हो? X zero is less than NP छ, एनपी छ भनेपछि के गर्ने? प्लस 0.5 गर्ने र ग्रेटर छ भनेपछि के गर्ने? नेगेटिभ 0.5 गर्ने, एक्स जेरो ग्रेटर छ भनेपछि। बाँकी त कम्पेयर गर्ने कुराहरू भइहाल्यो। ओके, सो बाइनोमियल टेस्ट यति थियो। अब भेटौँ अर्को टेस्टमा।